टारी गाउँ एकता संघद्वारा लोवर बोङ बस्तीमा वार्षिक कार्यक्रमसँगै सम्वर्धना कार्यक्रम पनि सम्पन्न गरिएको छ। कार्यक्रममा सभापति दुर्गा प्रसाद दंगाल, सचिव सीएस भण्डारी, शिव छेत्री, भानुभक्त भण्डारी लगायत सम्पूर्ण सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा समाजसेवी मणिकुमार रसाइली उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत संघका अग्रज वृद्ध चारजना सदस्यहरूलाई सम्वर्धना जनाइएको थियो। संघका नानीहरूलाई लिएर खेलकुद साथै सांस्कृतिक कार्यक्रम समावेश गरिएको थियो। कार्यक्रमबारे संघका सभापति दुर्गाप्रसाद दंगालले थप बताएका छन्।
टारी गाउँ एकता सङ्घ यो हाम्रो एउटा समाज हो, क्लब, र यो हाम्रो स्थापित भएको 2000 सालमा र रेजिस्टर्ड क्लब भएको हुनाले हाम्रो कतिवटा सांस्कृतिक कार्यक्रम, कतिवटा यो सामाजिक सेवा कार्यहरू नै हामीले गर्दै आएका छौँ र त्यसरी नै कतिवटा सङ्घ संस्थाले हामीलाई निमन्त्रणा दिन्छन्, त्यहाँ पनि हाम्रो जति पनि टोलीले गएर पार्टिसिपेट हामी गर्छौँ र कतिवटा सामाजिक कार्य नै हामी यस संस्थाले सधैँ अघि बढिरहेको छ। र त्यसरी नै यो जुन आजको जुन प्रोग्राम छ, यो जुन एउटा प्रीति भोज भनौँ या त्यो हाम्रो एक्चुअली यो कल्चरल एन्ड स्पोर्ट्स प्रोग्राम राखेका थियौँ, नानीहरूको एउटा राम्रो बाटो अप्नाओस् भनेर हामीले राखेका छौँ। र आजको यस प्रोग्राममा हाम्रा मसिना नानीहरूले जुन यो स्पोर्ट्समा साथै यो जुन सांस्कृतिक कार्यक्रममा भाग लिएको छ, यो एउटा कम्पिटिसनमा पनि राखेका छौँ, साथै कम्पिटिसन बाहिर पनि छ, ओपन पनि छ। र यसमा चाहिँ आजको यो कार्यक्रम चाहिँ के भने सधैँभरि हामीले वर्षैपछि एउटा सानोतिनो एउटा प्रीति भोज राख्दै आएको थियौँ। आजको यो कार्यक्रम चाहिँ अलिक हामीले बृहत रूपमै राखेका छौँ र यसमा जति पनि हाम्रा सङ्घ संस्थाका भोलिन्टियर्स हाम्रा भाइ बहिनीहरू छन्, उहाँहरूको ठुलो सहयोग छ। र यसै सन्दर्भ यसै प्रीति भोजको जुन कार्यक्रम अन्तर्गत नै हाम्रा यस संस्थालाई, यस टारी गाउँ एकता सङ्घलाई जुन उहाँहरूको अहिलेसम्मको उमेरमा जो 80 नाघिसकेका छन्, ती बुजुर्ग व्यक्तिहरूको जुन सहयोग हामीलाई प्राप्त भयो र ती बुजुर्ग व्यक्तिहरूमा जो पाँचजना व्यक्तित्वहरू छन्, ती पाँचजना व्यक्तित्वहरूलाई हामीले आज सम्वर्धना जनायौँ, उहाँहरूको योगदानको कदर गर्दै।